यदि राज्यले, भोलि नै त मैले भनेको छैन, तर यदि राज्यले सुसमाचार सुनाउँदा अपराधी ठान्ने, बाइबल बोकेर हिँड्दा, गीता बोकेर हिँड्दा, गोमङ बोकेर हिँड्दा, कुरान बोकेर हिँड्दा यदि अपराधी, यदि यिनीहरूलाई अपराधी भन्ने हो भने निर्मला पन्तको बलात्कारलाई चाहिँ सरकारले के भन्ने हो? अनि 33 किलो सुन गायब गर्नेहरूलाई चाहिँ के भन्ने हो? अनि अरबौँ अरबौँ भ्रष्टाचार गर्ने एनसेलको केस छ, अर्को कुनै केस छ, व्हाइट बोर्डको केस छ, यस्ता खालकालाई चाहिँ के भन्ने हो? अनि गर्न पर्ने कुरा काम चाहिँ नगर्ने अनि नगर्ने कुराहरूमा गर्ने यदि यस्तै हो भने म आह्वान गर्न चाहन्छु सबै धर्म सम्प्रदायका मानिसहरूलाई, अल्पसङ्ख्यक जात जाति धर्म सम्प्रदायका मान्छेहरूलाई, तपाईँहरूले भोलिको दिनमा हामीले यस्तो खालको आयोजना गर्नुपर्ने हुनसक्छ, तपाईँको आफ्नो धर्म ग्रन्थहरू लिएर हाम्रा कार्यक्रममा आउनुहोस् भन्नुपर्ने हुन्छ र हामी त्यही धर्म ग्रन्थ देखाउनु पर्ने हुन्छ। यदि थुन्ने भए सबैलाई थुन्नुहोस् भन्नुपर्ने हुन्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ विभिन्न खालका धर्म सम्प्रदायका मान्छेहरू जो आज तपाईँ विभिन्न अल्पसङ्ख्यकको लागि विरुद्धमा बोलिरहनु छ, तपाईँ भित्र तपाईँ आफै बोल्नु भएको छ, तपाईँ कतैबाट परिचालित हुँदै हुनुहुन्छ, यही देशका नागरिक हुनु भने उनीहरूले आफ्नो कुरा गर्छन्, तपाईँलाई जबरजस्ती गरेर आउने हामीलाई भन्नुहोस्। यदि जबरजस्ती छैन भने तपाईँ त्यस विषयको विरुद्धमा तपाईँ क्याम्पेन गर्ने किसिममा नलाग्नलाई पनि म अनुरोध गर्न चाहन्छु। भोलि तपाईँले क्रिस्चियनको लागि मात्र होइन, तपाईँहरूकै पनि भोलि किताब बोकेर हिँड्दै गर्दा तपाईँलाई थाहा छ यहाँ कृष्ण प्रणामीहरूले ठाउँ ठाउँमा किताब बेच्दै हिँड्छन्। अब तपाईँ मलाई भन्नुहोस्, के देशमा साँच्चै द्वन्द्व सिर्जना गर्ने हो र? यदि त्यसो भने त्यही किताब बोक्नेले पनि भोलि मान्छेले यसले यसरी धर्म प्रचार गर भने भन्दै गर्नुहुन्छ, अनि तपाईँ चाहिँ के गर्नुहुन्छ? तपाईँलाई मन दुख्छ कि दुख्दैन? हो, त्यसैले गर्दा यो खालका गतिविधिमा हामी लाग्दै नलागौँ। हामीलाई समृद्धि देश चाहिएको छ, विकसित देश चाहिएको छ, राम्रो देश चाहिएको छ, शान्तिको देश चाहिएको छ, अनि भ्रष्टाचार मुक्त देश चाहिएको छ, बलात्कार मुक्त देश चाहिएको छ, सबै दण्डहीन अन्त्य भएको देश चाहिएको छ। त्यसैले गर्दा म अनुरोध गर्न चाहन्छु, यो कार्यक्रम भोलिको हाम्रो कार्यक्रममा साथ दिनुहोस्। सबै धर्म सम्प्रदायका मान्छेहरू, विशेष गरी क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू, तपाईँ पास्टरको रूपमा होइन, अगुवाको रूपमा होइन, तर एउटा स्वतन्त्र नागरिक तपाईँको धर्म आस्थामाथि आज खबरदारी भएको कारण तपाईँको धर्म आस्थामाथि तपाईँकै क्रिस्चियन समुदायकै कम्तीमा एउटा नेतालाई पनि आज यसरी दुःख दिन्छ भने तपाईँहरू अब म त प्रार्थना गरेर बस्छु होइन, प्रार्थनासहित भोलि 11 बजे त्यो शान्ति बाटिकामा आइपुग्नुहोस् र हामी त्यहाँबाट सिंहदरबार घेर्ने कार्यक्रम राख्छौँ। 2-4 लाख भने त घेरिन्छ होला, अब अलिक कम भयो भने कम्तीमा हामी सिंहदरबार घेर्ने कार्यक्रम राखेका छौँ। त्यसभन्दा पछि हामी सायद 12-1 बजे हामीले कार्यक्रम सिद्ध्याउँछौँ। त्यसले गर्दा यहाँहरू हरेकले यो कुराहरूलाई मध्यनजर गरेर आइदिनु हुने निम्ति पनि म विशेष अनुरोध गर्न चाहन्छु। धेरै धन्यवाद छ।